हेलो स्टुडेन्ट्स, ल आज मैले फेरि वेदान्ता पब्लिकेसन क्लास 9 को इन्डिसेस च्याप्टरको चाहिँ क्वेसन नम्बर 9J देखि चाहिँ सोलुसन लिएर आएको छु। अब यहाँ चाहिँ हेरौँ, यो क्वेसन धेरैजनालाई गाह्रो लागिरहेको हुन्छ, यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। यहाँ चाहिँ हामीलाई दिएको छ a square minus 1 over b square whole to the power a multiplied by a minus 1 by b whole to the power b minus a अनि होलको by b square minus 1 by a square whole to the power b multiplied by b plus 1 by a whole to the power a minus b यति दिएको छ। भने यो जुन भ्यालु छ यसलाई हेरौँ, यो जुन a square minus 1 over b square जुन छ यसलाई हामीले फ्याक्टराइज गर्यो भने a minus b अर्को a plus b भन्नाले a plus 1 by b, यसलाई फ्याक्टराइज गर्यो भने यस्तो त लेख्न सकिन्छ। यसलाई पनि हामीले सेम त्यही प्रोसेसमा टुक्र्याउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ एक्सपोनेन्ट पनि छ भनेपछि होलको पावर a छ भने होलको पावर a यसरी गर्न सक्छौँ। अब यो एक्सपोनेन्ट चाहिँ इन्डिभिजुअली दुवैको लागि a minus 1 by b होलको power a multiplied by a plus 1 by b को पावर होलको पावर a यसरी त लेख्न सकिन्छ। भने यो स्टेप यसको ठाउँमा हामीले यो लेख्नुपर्ने हुन्छ। म डाइरेक्टै लेख्न गइरहेको छु। भनेपछि a minus 1 by b होलको पावर a अनि अर्को ल मल्टिप्लाई पनि राखिदिउँ a plus 1 by b होलको power a into a minus 1 by b होलको power b minus a। यो त भयो न्युमरेटरको भ्यालुको लागि। डिनोमिनेटरमा पनि यस्तै छ भने यसलाई सेम त्यही प्रोसेसमा b minus 1 by a होलको power b into b minus 1 by a होलको power b into b plus 1 by a होलको power a minus b भयो। अब यहाँ चाहिँ हेरौँ, अब यो र यो दुवै भ्यालुको बेस सेम छ भनेपछि a को a minus 1 by b होलको power a अनि यो पनि के हुने भयो add plus b minus a अनि यो साइडको चाहिँ जस्ताको त्यस्तै a plus 1 by b होलको power a। अब डिनोमिनेटरमा हेरौँ, यहाँ चाहिँ यो जस्ताको त्यस्तै b minus 1 by a होलको power b into यो दुईटाको, सरी यो एउटा प्लस हुन्छ है, यो माइनस यो एउटा प्लस। अब यो दुईटा चाहिँ के छ सेम बेस छ भनेपछि b plus 1 by a होलको power b plus a minus b भयो यति। अब यहाँ चाहिँ हाम्रो यहाँ कति हुने भयो त a minus 1 by b होलको power कति, यो र यो क्यान्सल भयो भनेपछि b into यो साइडमा छ a plus 1 by b होलको power a अनि होल ओभर अब यो b minus 1 by a होलको power b into यसमा पनि यो b cancel भयो भनेपछि b plus 1 by a होलको power a। अब यसलाई हामीले अघि जसरी हामीले योभन्दा पहिलाको भिडियोमा हिजो हामीले जुन गरेका थियौँ सेम त्यही प्रोसेसमा यसलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब यसमा एलसिएम लिएर त अब यहाँ तल केही छैन भने 1, त 1 र b को एलसिएम गर्यो भने एलसिएम कति आउने भयो b, भनेपछि यहाँ आउने भयो ab minus 1। मैले यो हिजै एक्सप्लेन गरिसकेको छु, त्यही भएर चाहिँ म यहाँ डाइरेक्ट लेखिदिरहेको छु। अब यसमा पनि हामीले गर्यो भने ab plus 1 whole over b अनि होलको पावर a अनि होल ओभर तलकोमा पनि ab minus 1 by a होलको power b into यहाँनिर छ ab plus 1 whole over a होलको power a भयो। अब यसमा हामी फेरि इन्डिभिजुअली सेपरेट गरौँ।
AB minus 1 को पावर b by b को power b into AB plus 1 होलको power a by b को पावर a अनि होल ओभर AB minus 1 होलको power b by a को power b into AB plus 1 होलको power a by a को पावर a भयो। चार स्टेपमा आइसकेको छ फ्र्याक्सन जस्तै। अब यसलाई हामी प्रोडक्टको फर्ममा लेखौँ। प्रोडक्टको फर्ममा लेख्दाखेरि AB minus 1 होलको power b by b को power b into AB plus 1 को पावर a by b को पावर a into अब यो फोर्थ वाला माथि जाने भयो भनेपछि a को power b by AB minus 1 को पावर b into यो a को power a by AB plus 1 होलको power a, यति भयो। अब यहाँ नजिक चाहिँ हामी हेरौँ, यो र यो दुवैको के छ त? सेम बेस छ भनेपछि यसलाई हामी AB minus 1 को पावर b minus b गर्न सक्छौँ। अब यसको र यसको पनि सेम छ, म यसलाई चाहिँ तल लगिदिरहेछु। अब यहाँनिर छ a को पावर, यो दुवै सेम छ भने a plus b लेख्न सक्छौँ। यो तल म लगिरहेछु है, यो भ्यालुलाई तल भनेपछि यो जुन छ AB plus 1 होलको पावर a, अब यो तल लग्यो भने माइनस a into अब यो b कोमा हेरौँ, यो दुईटा b को पावर a plus b भयो। अब यो AB minus 1 होलको पावर 0 इन्टु a को power a plus b by यहाँ तलमा AB plus 1 होलको power 0 into b को पावर a plus b। अब यतिको भ्यालु कति? 1 इन्टु a को पावर a plus b तलमा 1 इन्टु b को पावर a plus b। अब यो मल्टिप्लाई गर्यो भने कति आउने भयो? A को power a plus b by b को पावर a plus b। अब दुवैको एक्सपोनेन्ट सेम छ भने यसलाई हामी a by b होलको power a plus b भनेर लेख्न सक्छौँ। भनेपछि हाम्रो एन्सर यति भयो। यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। मा हामीलाई सिम्प्लिफाई भनेको छ, क्वेसन यहाँ दिएको छ 10A मा। अब हेरौँ यसलाई कसरी सल्भ गर्ने त। अब यहाँ हेरौँ, यो न्युमरेटर र डिनोमिनेटर दुवैमा सेम बेस छ भनेपछि a को पावर y minus z, यसलाई माथि लग्यो भने y minus z भयो। अब यो बाहिरको जस्ताको त्यस्तै, फेरि यसमा पनि यो रुट बाहिरको जस्ता त्यस्तै, यसलाई a को पावर z minus x, यसमा पनि हामीले a को power x minus y, root पहिला राखिदियो x y अनि यहाँ a को पावर x minus y भयो। अब यो रुटलाई हामीले हटाउनु छ भनेपछि a को power y minus z by yz, मैले डाइरेक्टै लेखिदिएँ है, मल्टिप्लाइड बाई 1 बाई yz हुन्थ्यो। अब यहाँ नजिक हेरौँ, यसैलाई हामीले अर्को तरिकाबाट हेरौँ, यसलाई बुझ्न अप्ठ्यारो छ भने y minus z लाई ब्राकेटमा राख्ने मल्टिप्लाइड बाई 1 बाई yz, यो भनेको अहिले लेखेको र यो सेमै कुरा हो, झुकिन्छ नि, त्यही भएर म यो पनि लेखिदिरहेको छु। अब यसमा पनि हामीले a को power z minus x multiplied by 1 by zx, अब यसमा फेरि a को power x minus y multiplied by 1 by xy। अब यो a को power y minus z by yz भयो, अब मल्टिप्लाइड बाई a को power z minus x by zx multiplied by a को power x minus y by xy। तिनटैको base के छ त? सेम छ भनेपछि पावरहरू एड हुने भयो, y minus z by yz plus z minus x by zx plus x minus y by xy।
अब यो यो र यो तिनटैको एलसिएम लियौँ। एलसिएम लियो भने एक्स वाइ जेड आउँछ, यो तिनटैको एलसिएम। त यो वाइ जेडले यसमा डिभाइड गर्दा यक्स, त यक्सले वाइ जेड, वाइ माइनस जेडमा मल्टिप्लाई, प्लस अब यो जेड एक्सले यसमा डिभाइड गर्दा वाइ, त जेड माइनस एक्समा मल्टिप्लाई गर्ने, प्लस एक्स वाइले यसमा डिभाइड गर्दा जेड, अब यो मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त ए को पावर अब यहाँनिर छ x y z, x into y x y minus x into z x z plus y into z y z plus into minus minus y into x x y plus z into x x z, arrange गरेर लेखिदिएको छु, plus into minus minus z into y y z भयो। अब यो plus x y minus x y subtract भयो, minus x z plus x z subtract भयो, y plus y z minus y z भनेपछि ए को power 0 over x y z भनेको ए को पावर कति 0 भन्नाले 1। यो भयो हाम्रो फाइनल आन्सर। यसरी चाहिँ यसलाई सल्भ गर्नुपर्ने हुन्छ। यो दिएछ यो क्वेसन, अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ हेरौँ। ल अब चाहिँ हामी हेरौँ, यहाँ चाहिँ न्युमरेटर र डिनोमिनेटर दुवैमा सेम भ्यालु छ, सेम बेस छ भनेपछि x को पावर r minus p, यसलाई माथि लग्यो भने माइनस r, यसलाई माथि लग्यो भने प्लस q भयो। अनि होलको पावर यसलाई म एकै पटकमा इरेज गरिदिरहेछु, यसलाई हटाउनलाई मल्टिप्लाइड बाई 1 बाई PQ लेख्न सकिन्छ इन्टु। अब यसलाई पनि हामीले सेम त्यही प्रोसेसमा दुवैको बेस सेम छ, x को पावर q minus r, यसलाई माथि लग्यो भने माइनस q, यो माथि गयो भने प्लस p, अनि होलको पावर 1 ओभर PR। अब यसमा पनि हामीले x को power p minus q minus p plus r अनि होलको पावर 1 बाई QR भयो। अब plus r minus r cancel भयो भनेपछि यहाँ नजिक बाँकी कति रह्यो त, x को power q minus p multiplied by 1 by PQ into, अब यसमा हेरौँ plus q minus q cancel भयो, x को पावर p minus r अनि मल्टिप्लाइड बाई 1 बाई PR into, अब यसमा plus p minus p cancel भयो, x को पावर r minus q whole, ल यत्तिकै गरिदिउँ, power multiplied by 1 by QR। अब यसलाई हामी x को power q minus p by PQ into x को power p minus r by PR into x को power r minus q by QR भनेर लेख्न त सक्छौँ। तिनटैको बेस के छ त, सेम छ भनेपछि एक्सपोनेन्टहरू एड हुने भयो। अब यो डिनोमिनेटर भ्यालु सबैको एलसिएम लियो भने PQR आउँछ एलसिएम, यसको यसको र यसको एलसिएम। अब यो PQ ले PQR मा डिभाइड गर्दा R, अब यो R ले Q minus P मा मल्टिप्लाई, PR ले यसमा डिभाइड गर्दा Q, Q ले P minus R मा मल्टिप्लाई, अब QR ले यसमा डिभाइड गर्दा P, अब यो P ले R minus Q मा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब x को पावर एलसिएम मा छ PQR, अब यो r into Q QR minus r into P PR plus q into P PQ plus into minus minus q into r QR plus p into r PR plus into minus minus p into q PQ। अब यहाँ plus PQ minus PQ subtract भयो, minus QR plus QR, minus PR plus PR भनेपछि x को पावर 0 ओभर PQR भनेको x को पावर 0 इक्वल्स 1। यो भयो हाम्रो एन्सर। ठाउँ थिएन, मैले यहाँ साइडमा राखिदिएँ। यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। ल, यहाँसम्म केही प्रब्लम भयो भने चाहिँ सोध्न सकिनेछ। आजको लागि हामी यति नै गरौँ। नेक्स्ट भिडियोमा योभन्दा अगाडिको चाहिँ कन्टिन्यू गर्नेछौँ। Okay, thank you class.